नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा कार्यकर्ता उतार्न सरकारी इन्धन दुरुपयोग गरिएको बारे अख्तियारले छानबिन गरोस्, प्रभु शाहको जिकिर। गोर्खामा डढेलो नियन्त्रण प्रयास, पात पतिङ्गर संकलन गर्नेलाई नगद पुरस्कार दिइने, जंगल जोगाउन उपभोक्ता ग्यास सिलिन्डर र चुलो वितरण। वर्ष 2081 अल्पकल्पनीय विपद जलवायु संकट गहिरिँदै संरक्षण क्षेत्रको 143 जनालाई क्षतिपूर्ति प्रदान, पत्रकार रजकका परिवारलाई 50,000 रुपियाँ सहयोग। वर्ष 2081 को अकल्पनीय विपद जलवायु संकट गहिरिँदै अहिलेसम्मको तातो वर्ष। फेरिए प्रधानमन्त्री केपी ओली, नरम बन्यो बोली र रवि लामिछाने कारागार चलान भएपछि रासपाको सचिवालय बैठक बस्दै के के विषयमा गर्दैछ त निर्णय, रवि लामिछानेको अवस्था के छ? राजावादीहरूले कसैको जिम्मा लिएर काम गरिरहेको एमाले नेता गिरीको आरोप, आन्दोलनको आयु धेरै लामो नरहेको दावी। आजदेखि दाउन्ने सडक दैनिक 4 घण्टा बन्द रहने, वार्तामा नबस्ने आन्दोलनरत शिक्षकहरूको अडान, आफ्ना मागप्रति सरकार गम्भीर हुनुपर्नेमा जोड, गम्भीर नभएको गुनासो। रवि लामिछाने माथि ज्यादती भएको भन्दै रासपाका नेताहरू मानव अधिकार आयोगमा जाँदै मानव अधिकार आयोगपछि अन्तर्राष्ट्रिय अदालतमा पुग्ने चेतावनी। युवा पलायन रोक्न विश्वविद्यालय शिक्षामा सुधार गर्नुपर्छ, सांसद श्री शिशिर खनाल। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली आज अर्घाखाँची जाँदै अर्घाखाँचीको पाणिनी तपोभूमि सम्मेलन उद्घाटनमा जाने जिकिर। भारतमा शरण लिएर बसेकी हसिनाको सम्बोधन, बंगलादेशको प्रधानमन्त्री म हुँ, युनुससँग सरकार चलाउने संवैधानिक आधार छैन। ट्रकमा भेटिएको 25 करोडको मालिकको यस्तो छ विगत, प्रहरी भन्छ पक्राउपछि नयाँ तथ्य खुल्छ। अमेरिकाले लगाएको 104% ट्यारिफबारे के भन्छ त चीनको सरकारी मिडिया? गभर्नर नियुक्तिको विषयले नेकपा एमाले र नेपाली काङ्ग्रेसमा किचलो, केपी शर्मा ओलीको सरकार ढल्ने सम्भावना बढेर गयो। मोदी ओली गोप्य भेटवार्ता अवसरसँगै घातक पनि हुन सक्ने जिकिर। ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ अधिकारीले दिए एकाएक राजीनामा। शिक्षक कर्मचारीहरू वार्तामा नगएपछि शिक्षा मन्त्रालयले भन्यो आमन्त्रणको अवज्ञा भयो। मोटरसाइकलको सिट मुनिबाट अफिम बरामद, चालक पक्राउ परे। तीन कुने प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा कमल विष्ट पक्राउ। वार्तामा बस्न शिक्षक महासंघद्वारा अस्वीकार, समस्या समाधानका लागि दियो 3 विकल्प। कोशी प्रदेश वर्षको उद्घाटन प्रधानमन्त्रीले गर्न नभ्याउने। दुर्गा परसाईलाई पक्राउ गर्नको लागि प्रहरी खटाएको भन्दै परसाईका समर्थकले गरे यस्तो। बल्खुमा दुर्गा परसाईको जनसागर उर्ल्याउने जिकिर। नेपाली सैनिक शासन आउने संकेत गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो घोषणा गरेको भनाई। अदालतमा बहस चल्दा चल्दै नसोचेको भयो। रवि लामिछाने बारे यस्तो आदेश आएपछि रासपा अलमलमा पर्यो। अन्तत रविको पक्षमा बालेन गर्जिएको जिकिर। रवि लामिछाने मारिने आशंका भएको जिकिर। रविको लागि करोडौं रकम उठाउन थालियो। एमाले, काङ्ग्रेस र माओवादी छाडेर हजारौं रविको पक्षमा। र चार देशीय 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको विजय सुरुवात। मुख्यमन्त्री कप राष्ट्रिय भलिबल पहिलो सेमी फाइनलमा गण्डकी विजय भयो। सुनको भाउ एकै दिन 2000 रुपियाँले बढ्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तेस्रो पटक शिक्षक महासंघ सहित अन्य शिक्षक संघ संगठनलाई तेस्रो पटक मंगलबार विज्ञप्ति मार्फत वार्तामा बोलायो। तर शिक्षक महासंघले वार्ताका लागि शर्त अगाडि सार्यो। ऐन जारी हुने सुनिश्चित आधार नभएसम्म वार्तामा नजाने विज्ञप्तिबाट जवाब दिएको थियो। अहिलेको अवस्थामा संसदको बर्खे अधिवेशन तत्काल सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश मध्ये एउटा विकल्पबाट ऐन जारी गर्ने सुनिश्चित भए वार्तामा बस्ने जवाब महासंघले दिएको छ। नभए वार्ताको औचित्य नहुने महासंघले जनाएको छ। विगतका सहमति कार्यान्वयन गर्ने सन्दर्भमा मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन सक्ने विषयमा शीघ्र निर्णय लिँदै ऐन जारी गर्नका लागि माथि प्रस्तावित विकल्पबारे स्पष्टता साथ पहल भएमा वार्ताको विश्वसनीय वातावरण निर्माण हुने भएकाले त्यस्तो अवस्थामा मात्र महासंघ वार्तामा बस्न सक्ने कुरा स्पष्ट गर्दै विज्ञप्ति मार्फत आह्वान भएको अहिलेको वार्तामा बस्नुको कुनै औचित्य नरहेको समेत प्रस्ताउन चाहन्छौँ जारी महासंघले गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यससँगै पहिलो पटक शिक्षा मन्त्रालयले 21 चैत्रमा पनि वार्तामा बोलाएको थियो। शिक्षकहरूले सडक आन्दोलन थालेको दोस्रो दिनमै मन्त्रालयले वार्तामा बोलाएको थियो, तर शिक्षक महासंघले वार्तालाई अस्वीकार गरेको हो। 21 गते नै तत्कालीन कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विधेयक स्थिति र शिक्षकहरूको मागको विषयमा सरकारी संयन्त्रसँग छलफल गरे र 22 गतेका लागि वार्तामा आउन शिक्षकलाई सरकारले भन्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले वार्ताका लागि फोन गरेर शिक्षक संघ संगठनलाई प्रतिनिधिलाई बोलाइन्, तर शिक्षकहरू वार्तामा गएनन्। सिंहदरबारमा तत्कालीन कार्यवाहक प्रधानमन्त्री सिंह सहितको टोली शिक्षकहरूलाई कुरेको कुरै भए। शिक्षकहरू 22 गतेको वार्तामा नआएपछि सरकारले फेरि वार्तामा बोलायो। शिक्षक महासंघले वार्तामा नबस्ने जिक्र गरेको छ। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा कार्यकर्ता उतार्न सरकारी इन्धन वितरण भएको विषयमा छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष माग गरेका छन्। प्रधानमन्त्री ओलीले प्रमुख आतिथ्यतामा सिरहा सदरमुकाम मंगलबारमा सम्पन्न एमालेको 11औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा कार्यकर्ता उतार्न इन्धन वितरण गरिएको समाचार बाहिरिएपछि पूर्वमन्त्री शाहले यस्तो माग गरेका छन्। पूर्वमन्त्री शाहले तत्काल अख्तियारले यो विषयमा छानबिन गरी कारवाही गरेर आफ्नो संस्थाको साख जोगाउनु पर्ने सुझाव समेत दिएका छन्। यसअघि गत पुस 14 गते प्रधानमन्त्री केपी शर्मा ओली पर्सा गएको कार्यक्रमका लागि पनि इन्धन बाँडिएको समाचार आएको थियो। ओली पर्साको सखुवा परसौनी गाउँपालिकामा जाँदा गाउँ गाउँमा तेलको कुपन बाँडिएको विषय बाहिर आएको थियो। राज्यले स्रोत साधन दुरुपयोग गरेर पार्टीका कार्यकर्तालाई भिड देखाउन यस्तो कार्य गरिनु गलत भएको शाहको भनाइरहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रहरीले ज्यादती गरेको विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिने भएका छन्। सभापति लामिछानेको तर्फबाट पार्टी प्रतिनिधिहरू उजुरी दिन आज बुधबार मानवाधिकार आयोग जान लागेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत भइसकेका लामिछानेलाई गत शुक्रबार राति सुत्न लागेको बेला प्रहरीले पक्राउ गरेको थियो। एक प्रहरी अधिकारीले अन्तिम इच्छा सोधेकोमा राजसपाका नेता कार्यकर्ताले आपत्ति जनाएका छन्। यस घटनालाई राजसपाले पनि ज्यादती र मानवाधिकार हनन भनेको छ। लामिछाने सहकारी ठगी प्रकरणमा तुलसीपुर उच्च अदालतको बुटोल इजलासमा आदेशपछि पक्राउ परेका उनी कारागार चलान भइसकेका छन्। त्यस्तै पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्डमा पर्ने दाउन्ने खण्डमा आजदेखि गाडी रोकेर सडक विस्तारको काम गरिने भएको छ। आजदेखि 31 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन रोकेर सडक विस्तारको काम गरिने जिल्ला प्रहरी कार्यालय प्रहरी परीक्षक मधु नेपालले जानकारी दिए। 2082 वैशाख 1 गते 15 दिन राति 11 बजेदेखि बिहान 5 बजेसम्म बाटो बन्द गरेर काम गरिने भएको छ। सडक विभागले बाटो बन्द भएको बेला ट्रक, टिप्पर लगायतका गरुङ्गा सवारी साधनलाई पूर्वमा अरुणखोला र चोभारमा रोकिने तथा पश्चिममा ज्यामिरे हकुई खण्डमा रोकिने जनाएको छ। यात्रुवाहक बस, मिनी बस, जीप कार लगायतका सवारी साधनलाई भने पूर्वमा दुम्कीबास र पश्चिममा बर्दघाट चिसापानीमा रोकिने भएको छ। सवारी साधन नै रोकेर बाटो विस्तारको काम गर्ने भएपछि वैकल्पिक मार्गको प्रयोग गर्न ट्रकका ट्राफिक प्रहरीले चालकलाई अनुरोध गरेको छ। पूर्वबाट पश्चिम जाने सवारी साधनले गैँडाकोटदेखि कालीगण्डकी करिडोर सडक र पूर्वबाट पश्चिम नारायणगढतर्फ आउने सवारी साधनले बुटोलबाट पाल्पा हुँदै कालीगण्डकी करिडोरको सडक प्रयोग गर्न सकिने जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख निरीक्षक जनक बन्जाराले बताउनुभयो। गैँडाकोटदेखि पाल्पा हुँदै बुटोल जाने बाटोमा साना गाडीहरू मात्र चल्छन्। साना ठुला सबै गाडीहरूको लागि भने नारायणगढ, मुगलिङ, पोखरा, पाल्पा हुँदै बुटोल आउजाउ गर्ने अर्को उपयुक्त बाटो भएको प्रमुख जिल्ला अधिकारी भविश्वर पौडेलले पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले पनि केही गाडीहरूले त्यही रुट प्रयोग गर्दै आइराखेका छन्। पश्चिमतर्फबाट पूर्व जाने वा राजधानी काठमाडौँसम्म पुग्ने गाडीवालाहरूले पनि बुटोल, पाल्पा, पोखरा, मुगलिङ बाटो प्रयोग गर्न सक्छन्। त्यो बाटोमा साना ठुला सबै प्रकारका गाडीहरू चल्छन्। तर त्यो रुट लामो र घुमाउरो छ। त्यो बाटो प्रयोग गर्ने सार्वजनिक सवारी चालकले यातायात कार्यालयबाट रुट पर्मिट भने लिनुपर्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सचिवालयको बैठक बुधबार आज बस्दैछ। बैठक अपराह्न 4 बजे पार्टी केन्द्रीय कार्यालयमा हुने तय भएको छ। बैठकको विभिन्न महत्त्वपूर्ण विषयहरूमा छलफल हुने एजेन्डा तय गरिएको छ। जसअनुसार अघिल्लो बैठकको समीक्षा, पार्टीको हालसम्मको गतिविधि तथा समसामयिक राजनीतिक घटनाक्रममाथि चर्चा हुनेछ। त्यस्तै पार्टीको अधिवेशन सम्बन्धी तयारी, जनयात्रा कार्यक्रम र प्रदेश हेर्ने पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको जिम्मेवारीबारे पनि विस्तृत छलफल हुने जानकारी आएको छ।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली आज बुधबार अर्घाखाँची जाने भएका छन्। अर्घाखाँचीको पाणिनी तपोभूमि सम्मेलन उद्घाटन तथा त्यहाँ जान लागेका हुन्। उनी काठमाडौँबाट हेलिकप्टरमा बिहान 11:30 बजे पाणिनी जाने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। सांस्कृतिक भाषा व्याकरणको उत्पत्ति भएको पुण्य तपोभूमिलाई विश्वसामु चिनाउने सम्मेलन गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले जानकारी दिनुभएको छ। सम्मेलन बिहिबार सम्पन्न हुनेछ। लुम्बिनी प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात मन्त्रालय पर्यटन विकास परिषद पाणिनी गाउँपालिकाको सहकार्यमा सम्मेलन हुन लागेको छ। त्यस्तै बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले मोहम्मद युनुसलाई बंगलादेशको शासन सत्ता चलाउने कुनै संवैधानिक व्यवस्था नभएको बताएकी छन्। मंगलबार आफ्नो पार्टी अवामी लीगका कार्यकर्ता र समर्थकहरूलाई अनलाइन सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले भनेन, उनीहरूले के यो सोच्नु हुँदैन कि म सबै कुरा छाडेर देश छाडेर गएँ। संविधान अनुसार जनताको निर्वाचित प्रतिनिधि र सांसद सदस्यहरूको छनौट गरिएको उम्मेद्वारको रूपमा म बंगलादेशको प्रधानमन्त्री हुँ। उनीहरूको शक्ति मोहम्मद युनुसको अन्तरिम सरकारको कुनै वैधता छैन। यस क्रममा हसिनाले बंगलादेशमा अवामी लीगमाथि प्रतिबन्ध लगाउने मागको विरोध गरेकी छन्। उनले अहिले भारतमा रहेकी छन्। गत वर्ष बंगलादेशमा भएको हिंसात्मक विद्यार्थी आन्दोलनपछि हसिना अगस्तमा भारत आएकी थिइन्। त्यस बेलादेखि नै बंगलादेशले उनको सुपुर्दगीको माग गर्दै आएको छ। यसअघि पनि शेख हसिनाले अनलाइन माध्यमबाट आफ्ना पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै आएकी छन्। शेख हसिनाले आफ्नो सम्बोधन बङ्गबन्धु शेख मुजिबुर रहमानले अवामी लीग मार्फत बंगालका जनताहरूलाई एकताबद्ध गरेको र देशमा स्वतन्त्रता ल्याएको कुरा कसैले भुल्न नहुने बताइन्। हसिनाले बंगलादेशको अन्तरिम सरकारको प्रमुख सल्लाहकार मोहम्मद युनुसले देश चलाउने कुनै संवैधानिक आधार र जनादेश छैन। शेख हसिनाले मोहम्मद युनुसले विदेशी कोष प्रयोग गरेर सुव्यवस्थित योजना मार्फत सत्ता प्राप्त गरेको आरोप लगाइन्। शेख हसिनाले बंगलादेशमा अवामी लीगमाथि प्रतिबन्ध लगाउने माग गर्नेहरूबारेमा पनि बयान दिएका छन्। हसिनाले यस्ता माग गर्नेहरूको साहसले आफूलाई अचम्मित पार्ने भनाइ उनले राखेका छन्। शेख हसिनाको भाषणको सन्दर्भमा बंगलादेशको सरकारी तहमा अहिलेसम्म कुनै प्रतिक्रिया पनि आएको छैन। त्यस्तै विदेशी मुद्रा 25 करोड बराबर सहित प्रहरी नियन्त्रणमा परेको ट्रक र चालकमाथि अनुसन्धान गर्दै जाँदा उक्त रकमका धनी सिन्धुपाल्चोक नारायण पौडेल भएको खुलेको छ। प्रहरीले चैत्र 5 गते काठमाडौँको टोखाबाट ट्रक र त्यसका चालकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले ट्रक चालकलाई राजस्व अनुसन्धान विभागमा बुझाएको थियो। विभागले अनुसन्धान गर्दै जाँदा त्यसको मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 का नारायण पौडेलको भएको खुलेको छ। यति ठूलो रकमका मालिक पौडेल रहेको खुलेपछि उनको पृष्ठभूमिबारे खोजी हुँदैछ, तर पौडेल भने फरार छन्। पछिल्लो समय उनी टोखा नगरपालिका 10 महादेव टार बस्दै आएका थिए। कपडा लिनु रसुवाको केरुङ नाका हुँदै ना 7 ख 1652 नम्बरको ट्रकमा चीन जाँदै थिए। त्यसभित्र पल्स बटम बनाएर डलर र युरोसहित 25 करोड रुपियाँ बराबरको मुद्रा फेला परेको हो। उक्त ट्रकलाई प्रहरीले उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको थियो। पक्राउ लगाते चालक र ट्रकलाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको थियो। विभागले ट्रक चालक कुसाङ लामालाई बरामद भएको मोबाइल ट्रकको लोकेसन अन्य सूचनाको आधारमा उक्त रकम मालिक नारायण पौडेलको भएको पुष्टि गरेको छ। तर नारायण पौडेल कहाँ भागे भन्ने बारे विभागसँग कुनै सूचना छैन। विभागले पौडेललाई पक्राउ गर्न अनुमति लिइसकेको छ। प्रहरी अधिकारीले भने पौडेल भारतमा भएको आशंका गरेका छन्। पौडेल पक्राउ परेपछि नयाँ तथ्य खुल्ने अपेक्षा विभागको छ। प्रहरी अधिकारीका अनुसार पौडेल यसअघि समेत रक्तचन्दन, सुन तस्कर, विदेशी मुद्रा अपचलन, हुन्डी कारोबारमा संलग्न कारोबारी हुन्। उनी प्रहरीकै रडारभित्रको आरोपी भएको एक प्रहरी अधिकारीले बताएका छन्। उनी पटक पटक पक्राउ गर्दै छुट्दै आएको खुलेको छ। केही समय अघि उनी जुवा मुद्दामा समेत पक्राउ परी प्रहरी वृत्त महाराजगञ्जको टोलीमा पक्राउ परेको थियो। चार दाजुभाइ मध्ये नारायण माइलो हुन्। उनको दाजुभाइ पनि व्यवसाय र राजनीतिमा सक्रिय छन्। नारायण पौडेलको 25 करोड खुलेपछि विभागले त्यो रकम पौडेलको मात्र नभएर अन्य व्यक्तिहरूको समेत हुन सक्ने आशंका व्यक्त गरेको छ। सुरुवातको अनुसन्धान गर्ने प्रहरी अधिकारीले समेत 25 करोड विदेशी मुद्रा नारायण पौडेलको बाहेक अन्य व्यक्तिको पनि हुन सक्ने दावी गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकारीले भने 25 करोड विदेशी मुद्रा पौडेल एक्लैको हो भन्ने लाग्दैन, यसको पछाडि अन्य व्यक्ति समेत होलान्। यो संगठित अपराध हो। उनी पक्राउ परेपछि नयाँ तथ्य र थप खुल्दै जाला। पक्राउ परेको राति पौडेलको फोनमा अन्तिम लोकेसन टोखा देखाएको थियो। भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाले पनि नारायण पौडेल एक्लैले 25 करोड रकम हालेको रहेको खुलेको सुन्दा अचम्ममा परेको बताए। उनी भन्छन्, नारायण पौडेल एक्लैले यति धेरै रकम कसरी हाले होलान् भन्ने त लागेको छ। उनीहरूको पृष्ठभूमि यति धेरै पैसा हुने व्यापारी होइनन्। हाल फरार नारायण पौडेलको एक छोरा र एक छोरी रहेका छन्। श्रीमती गएको वर्ष निधन भइसकेको छ। पालिका अध्यक्ष शेर्पाले जानकारी दिए। प्रहरीले नारायण समयमै पक्राउ परे उनीबाट नयाँ तथ्य फेला पर्ने समेत दावी गरेको छ। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि थप 50% कर लगाएका छन्। अब चीनमाथिको कुल भन्सार 104% पुगेको छ। यसको अर्थ अब अमेरिकामा आउने चिनिया सामानहरूमा 104% आयात शुल्क लाग्नेछ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जारी गरेको दस्तावेजमा यो कुरा पुष्टि भएको छ। व्हाइट हाउसको विज्ञप्तिमा भनिएको छ, चीनले अमेरिकी विरुद्ध बदला लिने घोषणा गरेपछि यो कदम चालिएको छ। आफ्नो दोस्रो कार्यकालको सुरुमा ट्रम्पले चीनमा 20% कर लगाए। त्यसपछि जब ट्रम्पले सम्पूर्ण विश्वमा कर लगाउने घोषणा गरे, चीनमा थप 34% कर लगाइयो। अब 50% भन्सार महसुल लगाएपछि कुल आयात महसुल 104% पुगेको छ। ट्रम्पले सोमबार नै भनेका थिए, यदि चीनले अमेरिकी सामानमा आयात शुल्क लगाउने निर्णय फिर्ता लिएन भने उनले चीनमाथि थप 50% कर लगाउनेछन्। ट्रम्पको भनाइको जवाफमा चीनको वाणिज्य मन्त्रालयले अमेरिकी ब्ल्याकमेल स्वीकार नगर्ने र त्यसको विरुद्ध अन्त्यसम्म लड्ने बताएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सभापति रवि लामिछानेमाथि प्रहरीले ज्यादती गरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा ध्यान आकर्षण गराएको छ। राष्ट्रिय मानव आयोगको ध्यान आकर्षण गर्न कार्यवाहक महामन्त्री कुर्वेन्द्र बुर्लाकोटी, प्रमुख सचेतक सन्तोष परियार लगायतका नेताहरू आज बिहान आयोगको कार्यालयमा पुगेका थिए। उनीहरूले लामिछानेको मानवाधिकार रक्षाका लागि आयोग पदाधिकारीको ध्यान आकर्षण समेत गराए। सहकारीको रकम ठगेको कसुरमा चैत्र 22 गते शुक्रबार उच्च अदालत तुलसीपुर बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा छान्न दिएको आदेश बदर गर्दै उच्चले पूर्वपक्षको लागि पठाउन आदेश दिएपछि सोही दिन राति लामिछानेलाई प्रहरीले काठमाडौँ स्थित निवासबाट धरपकड गरेको थियो। भोलिपल्ट शनिबार सार्वजनिक बिदा भएकाले दुई रात हिरासतमा राखेर 23 गते मात्र उनलाई भैरवा कारागारमा चलान गरिएको थियो। लामिछानेलाई पक्राउ पुर्जी बिना नियन्त्रणमा लिएको र प्रहरीले ज्यादती गरेको भन्दै राजसपाले विरोध जनाउँदै आएको छ।